हजुर, आन्तरिक कन्सेप्ट।
कन्सेप्ट रहेछ है यो। हजुर।
अनि त्यस पछाडि चाहिँ अरू के भनेको थिएँ मैले, त्यो पातलेहरू त्यो झिङ्गानीहरू यहाँ गाडिन्छ। अनि यहाँनिर चाहिँ त्यो के उको खाना क्या, रेड पान्डाको खाना मालिङ्गोको टुप्पाहरू यहाँ झमझम गाडिन्छ, उसको खाना पनि यहाँ झमझम गाडिन्छ।
हजुर।
अनि यहाँनिर चाहिँ मालिङ्गो भनेर लेखिन्छ, ताको के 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 भनेर।
ए मालिङ्गो, मालिङ्गो भनेको त यो परको त्यो हेर्नु त, त्यही होइन मालिङ्गो?
अनि हजुर ल त्यहाँ ठ्याक्कै।
त्यो मालिङ्गो त्यही हो।
अनि यहाँ चाहिँ नेचुरल ठुटा गाड्ने यत्रो यत्रो टक्क ठुटा गाड्ने।
हजुर।
अनि त्यहाँनिर चाहिँ के अरे सुनाखारी राख्ने, सुनाखारीलाई सुनाखारी पनि हाम्रो जनजीवनमा उ रहेछ क्या, जोडिएको रहेछ, मैले हिजो हेरेको थिएँ।
जोडिहाल्छ नि त्यो, जोडिन्छ।
अनि लाली गुराँस पनि जोडिएको रहेछ। अब त्यस भएको नि एउटा लाली गुराँस यहाँ राख्ने भन्ने कुरा छ।
हजुर हजुर।
त्यो चाहिँ हाम्रो आन्तरिक कि कसैलाई मैले बाहिर भनेको छैन, झ्याप्पै त्यही दिन चाहिँ देखाउनु छ।
ए ल ल, अब यो कहाँ के गर्नुपर्ने भनिदिनुहोस् त लाफा सरलाई।
अनि यहाँनिर अब यहाँनिर चाहिँ अब बेन्च बनाइन्छ,
ल लेख्ने कुरो चाहिँ लेख्नु।
हजुर
माथि पनि बेन्च बनाइन्छ। त्यस पछाडि भयो। त्यस पछाडि आउनु त हजुरले चाहिँ अब यहाँनिर के गर्नु भने अब म यसमा मगर हुनुमा गर्व छ भनेर चारवटा ढुङ्गा टक्क यहाँनिर टक्क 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 लेख्ने सुरुमै के
हजुर।
ए
यो चित्र हटाइदिनु पर्यो काठे,
त्यसो भने नाङ्लो नाङ्लो नलेख्दा भयो।
नाङ्लोमा लेख्ने, त्यो नाङ्लो त पऱ्यो पो त।
मगर हुनुमा गर्व छ।
ए पर
नालो कहाँनिर बस्छ यसमा बाहिर हो?
हजुर हजुर, यो हटाउँ।
ए
अनि त्यस पछाडि मगर संसार भनेर चाहिँ यसमा अर्छ मगर संसार न हो, दुई तिनवटा अर्थ।
हजुर, मगर संसार अट्छ त्यहाँ।
अनि मैले थुप्रो तयार लेख्ने चिजहरू चाहिँ।
ल आदरणीय महानुभावहरू, आज हामी वैशाख 1 र 2 गते हुने थार तथा यो रेडपान्डा महाेत्सवको अवसरमा हाम्रो मगर सांस्कृतिक स्टल प्रदर्शनीको तयारीको क्रममा लगभग अन्तिम चरणमा हामी यहाँ छौँ। र यहाँ चाहिँ विभिन्न प्रकारका तयारीहरू भइरहेको अवस्था छ। यो चित्रहरू पाथेकाबाट आएको सयपा चित्रहरू आएको छ। यो हाम्रो प्रयोजनको लागि पनि र अरू विभिन्न प्रयोजनका विभिन्न अरू जातिहरूका लागि पनि हो। यहाँ पर हजुरको स्टेज बनिरहेको छ। स्थानीय लोकल उठ, लोकल काठद्वारा स्टेज बनेको छ। यो काठका लागि चाहिँ यहाँ माथितिरको जङ्गलहरूबाट सामग्रीहरू जातिको थियो। हाम्रो मगर संसार घर पनि यहाँ बनिसकेको अवस्था छ। यो मगर संसार घर भनेको चाहिँ विशेष गरिकन मगर जातिका मानिसहरूले बस्नका लागि आदिम कालमा यस्तो घर बनाएर आफ्नो जीविका निर्वाह गर्ने भन्ने हाम्रो ऐतिहासिक मिथ, ऐतिहासिक हाम्रो चाहिँ भनौँ न तथ्य रहेको छ।
सुन्नुभयो, यो पनि राम्रो छ कि यसलाई पुछ्नु।
र यहाँ चाहिँ विभिन्न प्रकारका स्टलहरू सजिने भन्ने हाम्रो एलबी सरले बताउनु भएको छ।
हामीहरूले कहाँ राख्ने हो?
यसै गरिकन उहाँ जो ढुङ्गा पुज्दै हुनुहुन्छ उहाँ भनेको हाम्रो यो सम्पूर्ण मगर सांस्कृतिक तयारीका लागि सुरुदेखि नै कन्सेप्ट प्रस्तुत गर्ने र अहिलेसम्म हरेक कामहरूमा समन्वय, सहजीकरण र कमान्डिङ उहाँले नै गरिराख्नु भएको छ। यहाँ चाहिँ आज हामी ढुङ्गामा विभिन्न पेन्टिङहरू गरेर यो सांस्कृतिक स्टललाई थप आकर्षक बनाउने भन्ने तयारीमा हामी छौँ। आज शुक्रबारको बिहानीको समयमा हामी यतै भात खाएर रहने भन्ने पनि कुरा पनि छ। यता हुनुहुन्छ हाम्रो लाफा आर्ट्सको मामा हुनुहुन्छ। मामाले आफ्नो सिप र पौरखद्वारा यो सांस्कृतिक स्थललाई कसरी थप राम्रो बनाउन सकिन्छ भनेर उहाँले आफ्नो पौरख दिइराख्नु भएको छ। उहाँले एउटा यस्तो चिज बनाउनु भएको छ, त्यो भोलि मात्रै देखिन्छ। मगर सांस्कृतिक घरलाई थप आकर्षक बनाउने छ त्यो चिजले। म चाहिँ एलबी सर नि, यो चाहिँ मेरो सानो सानो खालको भ्लग छ कि भ्लगमा हालिदिनु पर्यो भनेर एउटा सानो भिडियो बनाउँदैछु।
ए हुन्छ हुन्छ।
एलबी सरले थोरै 2 मिनटमा आजसम्मको तयारीको बारेमा थोरै भनिदिनुहोस् होइन। म तपाईँलाई मेरो भ्लगमा राख्न चाहेँ। मैले यो आज हिजोसम्म त नबनाउँ भन्ने जस्तो लाग्थ्यो, आज चाहिँ राख्यो भनेदेखि भोलि पर्सि हेर्न पनि सकिन्छ भन्ने हिसाबले भनिदिनुहोस् न आजसम्मको तयारीहरू कस्तो भइरहेछ। अनि आज हामी खास यो ढुङ्गाहरूको बारेमा पनि भनिदिनुहोस्, मगर संसार घर सबै समग्र रूपमा भनिदिनुहोस् न।
ल नमस्कार, म चाहिँ एलबी मगर। यो यति बन्नलाई अत्यन्तै कष्ट भयो।
हजुर
अब हरेक हिसाबले मगर समुदायहरू खोटाङ जिल्लामा धेरै भए पनि खोटाङ जिल्लाको दक्षिणी भेलतिर अलिक बढी भएको हुनाले हाम्रो पालिकामा अलिक कम त्यसो भएको हुनाले यहाँ खट्नमा अलिक समस्या चाहिँ आएको हो। निकै लामो समयसम्म एक्लै पनि खटेँ, त्यस पछाडि यहाँहरूले साथ दिनुभयो। र अब हाम्रो चाहिँ यति बनिसक्यो, लगभग फिनिसिङ भन्दा हुन्छ। अब हामीले चाहिँ यो ढुङ्गाहरू चाहिँ मगर संसार, मगर भाषाबाट केही कुराहरू चाहिँ लेख्छौँ। र हाम्रो चाहिँ केही कुराहरू भोलिको दिनमा हामीले चाहिँ कति कुराहरू सरप्राइज पनि दिनुपर्ने हुन्छ।
हजुर हजुर
हाम्रो एउटा सरप्राइज चाहिँ यो भेगमा बन्छ, त्यो चाहिँ अब हामीले भोलि मात्रै प्रस्तुत गर्छौँ।
हजुर। ए भोलि मात्रै हुन्छ है सर यो ठाउँमा चाहिँ होइन?
हजुर, यो चाहिँ सरप्राइजको लागि हामीले कसैलाई पनि भनेको छैनौँ।
सरप्राइज, सरप्राइजिङली। हजुर
र अब यो ढुङ्गाहरूमा चाहिँ मगर संसारदेखि लिएर विभिन्न मगर भाषाबाट लेख्ने कुराहरू यो डिलडिलतिर टक्क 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 हुन्छ।
अँ
उतैतिर मगरहरूको संसार हुन्छ।
अँ
र यो भित्र हाम्रो स्थलहरू हुन्छ, हाम्रो काठबाट बनिएको स्थलहरू त्यहाँ हुन्छ।
हजुर। ए हजुर,
अनि त्यहाँनिर हाम्रो मगरहरूको परिकारहरू बन्छ, त्यहाँनिर चाहिँ धुवा आइरहेको हुन्छ।
त्यहाँनिर चाहिँ हजुर धुवाइरहेको हुन्छ,
त्यस पछाडि यहाँनिर चाहिँ यो माथिबाट चाहिँ फर्सीको दानाहरू हुन्छ, फर्सीको दानाहरू राखिन्छ, घुमहरू राखिन्छ।
फर्सीको दाना घुम राखिन्छ।
अनि योतिर चाहिँ काठी ठोकेर हाम्रो समुदायसँग जोडिएको मसिना मसिना कठुवाहरू हुन्छ।
हजुर, मकैको जुत्ताहरू, कठुवाहरू, मकैको जुत्ताहरू होइन,
र यो भेगतिर चाहिँ हाम्रो भिसी, जो बेलायती सेनाबाट भिसी प्राप्त गरेको हाम्रो 10 जना वीर पुर्खाहरू, जसले चाहिँ अहिलेसम्म हामी मगर हुनुमा गर्व छ भन्ने लायक बनाउने ती मान्छेहरूको नाम र फोटोहरू यहाँ राखिनेछ।
वीर पुर्खाहरू। हजुर, वीर गोर्खालीहरू है राखिनेछ।
र हाम्रो भित्र पनि केही महत्त्वपूर्ण चिजहरू हुनेछ।
हजुर, अनि हाम्रो महावीर पुनको किताबहरू चाहिँ कता राखिनेछ सर?
अनि महावीर पुनको किताब चाहिँ हामी यहाँ राख्छौँ।
ए त्यता राख्छौँ है
महावीरको किताबहरूदेखि लिएर मगरहरूको ठेली जुन इतिहासको कुराहरू हुन्छ र
इतिहास कुराहरू, मगर व्याकरण
मगर समुदायसँग सम्बन्धित धेरैवटा पुस्तकहरू हुन्छ।
सम्पूर्ण किताबहरू त्यहाँ राख्छौँ।
र वेशभूषाको त्यहाँ राख्छौँ। वेशभूषा, मगरसँग सम्बन्धित पुस्तकहरू, यो घरको विषयमा, ढुङ्गाको सारा कुराको विषयमा चाहिँ हामी यहाँबाट एलइडीबाट देखाउँछौँ।
अँ हजुर, एलइडीबाट देखाउँछौँ होइन, एलइडी यहाँ बस्छ।
हामी यहाँ बस्छ, एलइडी बस्छ।
ठ्याक्कै यो तपाईँको यहाँनिर विभिन्न चिजहरू राख्यो नि, यो ठाउँमा चाहिँ यो छ भनेर ढुङ्गामै राखेर ट्याक्क ढुङ्गामा लेखेर तल राखिँदाखेरि आइडिया राम्रै हुन्छ।
होइन, सबै त्यो छ। हाम्रो भान्सा घर समेत ढुङ्गामा लेखिन्छ,
त्यो छ होइन, भान्साघर भनेर ढुङ्गामा लेख्ने, अनि मगर पुस्तकहरू भनेर ढुङ्गामा लेख्ने होइन, अनि यहाँ वेशभूषा भनेर ढुङ्गामा लेख्ने होइन।
ढुङ्गामा लेख्ने, मगर वेशभूषा भनेर ढुङ्गामा लेख्ने।
अह ल, त्यो कन्सेप्ट एकदम राम्रो छ हजुरको। ल
अनि यहाँ ठ्याक्क म बसेको ठाउँमा चाहिँ एउटा पानाको आकार हुन्छ, यहाँनिर एउटा पानाको आकार हुन्छ ठुलो लभ आकारको।
हजुर हजुर, यहाँ तपाईँ बसेको ठाउँमा चाहिँ हजुर लभ आकार
त्यस पछाडि यहाँनिर खुर्पेटो हुन्छ र यहाँ पनि ढुङ्गामा लेखिन्छ।
खुर्पेट हुन्छ। अनि त्यो पानाको आकारको मासतिर चाहिँ मगरको झन्डा पनि फरिन्छ कि फरिँदैन?
मगरको झन्डा चाहिँ यसमा झनिन्छ।
ए त्यहाँ झुन्डिन्छ। ए मगरको झन्डाको तयारी पनि भइरहेछ होइन। ल एकदमै गजब तयारी छ हाम्रो। लम्पते सुरती चौकी जुग जाने पिरती। नेपथ्यको यो अमृत गुरुङ है।
मैले भने चाहिँ के भने नि, यो रातोमा भने
82।
महोत्सव 2082 तल लेखौँ। ब्रस ल्याउनु सर हामी तल
पक्रिदिनु।
के लेख्ने अरे यसमा?
के लेख्ने हो सर?
गानबारी
एउटै लाइन
होइन,
त्यही गर्दा पनि हुन्छ, जोडेरै गर्दा पनि हुन्छ।
जोडेरै हो।
ए जोडेर गइदिउँ न, राम्रो देखिन्छ होला।
हस्।
गर्दैन एकछिनमा जान्छ।
हजुर, हामी बजारमै छौँ त दिदी। दिक्तेल आएको क्या हो? ए अहिले यहाँ हामी ऊ भान्जा ज्वाइँ के अरे मामा भान्जा भएर यहाँ बनाउँदै हुनुहुन्छ उहाँ माथि रेड पान्डाको लागि।
प्लेट ल्याउनु माथिबाट।
खोइ त सहयोग पनि गर्नु भएन तपाईँले, एक पैसा पनि भन्नु भएन।
हामी यहाँ मामा माउलुमा छौँ।
आर्थिक सहयोगको लागि अपेक्षा छ अरे भनिदिनु त।
आर्थिक सहयोगको लागि अपेक्षा छ अरे ज्वाइँले भन्दै हुनुहुन्छ। आर्थिक सहयोगको लागि अपेक्षा छ अरे है ज्वाइँको तर्फबाट।
गर्नु है त्यहाँ खुरुक्क, कहिले चाहिँ भन्छौँ त फेरि। अनि ए ल ल दिदी त्यता बस्दै गर्नु न त, हामी आउँछौँ। ए ल, हेके पनि आयो। ए ल ल ल ल, अब यता नआउने होला त। ल ल, तल्लोसम्म आएको भए फोन गर्नु है। ल ल ल ल।
हजुर, यसलाई चाहिँ अलिक पर्दैन।
यो चाहिँ लाफ आर्ट्सको कलात्मक प्रस्तुति, यहाँ सबैले मूल्याङ्कन गर्नुहोस्।
त्यो ब्रस त्यसरी चुबिराख्नु हुँदैन क्या, बिग्रिन्छ भन्ने कुरो।